हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म जाँदैछु सल्यानको पार्लेख भन्ने ठाउँमा इट्टा लगेर। अनि यो चाहिँ स्कुलको लागि इट्टा हो। अहिले म बागचौरमा छु। अनि बाटोको अवस्था के कस्तो छ हैन, हामीलाई के कति गाह्रो हुन्छ थोरै अनुभव हामीले भोगेको देखाउँदैछु। भिडियो पुरा हेरेर मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। ल है साथीहरू, हाम्रो चाहिँ इट्टा लोड हुन लागिसक्यो है। ल अब दुईजना अङ्कलहरू हुनुहुन्छ लोड गर्ने चाहिँ। म चाहिँ लोड भएर पनि हिँड्न लागिसक्यो है। बागचौरदेखि मेरो यात्रा हुँदैछ पार्लेख भन्ने ठाउँको। अनि बाटोमा के कस्तो देखिन्छ हाम्रो हेर्नु होला। अनि भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। हामी ड्राइभर
चलो।
एकदम म चाहिँ अहिले बागचौरदेखि हिँडिसक्यो है। म इट्टा लगेर जाँदैछु। हरिबोटबाट गाराकोटको लागि थोरै चामल रहेछ दुई बोरा। मैले चाहिँ चामल हालिदिनु लागेको है गाउँतिरको लागि। अरे टिकटक बनिरहेछ रे। पार्लेख कहाँ हो त यहाँ गाडी? के भाडामा कहाँ जाने? के लगिन जाऊँ न त, कहाँ हो हिमचोर बनाऊ? यहाँ कहाँ हो त फेरि अड्डे अब? ए फेरि एक्स आउँथ्यो नि, एक्स कम्पनीमा। ल ल ठिक छ। टिकटक बनाउँछु क्या मैले, टिकटक। ओए मर्लास मर्लास लाग्यो। यहाँदेखि कच्ची बाटो पार्लेख गाराकोट हुँदै पार्लेख जाने हो। गाउँघरको बाटो है। लम्मै ढिक्सदै झऱ्यो त। गाउँघरतिर मकै गोड्ने भइसक्यो रहेछ।
के तु भाइ?
यो यार अस्ति काट्यो हो, अहिले घोचेर रगत आयो क्या।
बस्ने
ओ यो तलको यो छ नि अनि सेतोवाला, यो सेतोवाला हो, त्यो फुकाउ त।
यो
यस्तरी काट्यो पुरा रगत, बिहान बिहान रगत गयो यार, भित्रैसम्म काटिएछ कि यार। ए केटाहरू जाने हो घुम्न?
जाने।
औँलो पनि कस्तो औँलामा छ फेरि नि। इट्टा पनि बाटैमा खस्छ के हो यार। अरू पनि आउँदैछन् दुईटा।
माथिबाट? ए यहाँ चाहिँ गाडी फस्छ, त्यही भएर बार सार भाँचेला र उहाँ त गाली होला। माथि बिग्रिया होला नि। ओहो, ट्राइसर हान्नु पर्यो।
खसी आउँछ।
तर मुस्किलले निक्ल्यो, पसिना निक्लियो यार। उता हान्दियो होला है मिसलाई। ल साथीहरू, जसोतसो झार्ने ठाउँमा पनि आइपुग्यो है। यो हो पार्लेख भन्ने ठाउँको स्कुल हो यो चाहिँ। ल अब सामान झारेर फर्किन्छ है यहाँबाट। यदि भिडियो मन परेमा लाइक कमेन्ट गर्नुहोला अनि यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला।